मानमकोट बराबर नि यार।
मानमकोटको डाँडा ए पारीको हिमाल जस्तो, हिमाल हो त होइन पारी?
कहाँ हिमाल हो?
हिमाल हो नि माथिको हिमाल। मानमकोटको डाँडा हजुर यही हो है, यही हो। यही हेर्नको लागि हामी 4-5 दिन लाएर कहाँ कहाँ दुःख पाइ पाइ म्याट लडी लडी लोटी लोटी यही भ्लग बनाउनको लागि खतरनाक छ भनेर आइयो। जे होस् रमाइलो रहेछ, एकदम राम्रो रहेछ। अहिले त त्यति धेरै अझ बादल देखेको छैन नै भने लास्टै रमाइलो छ। तपाईँहरू पनि आउनु होला, एकचोटि आउनै पर्ने ठाउँ रहेछ, घुम्नै पर्ने ठाउँ रहेछ यो। हामी त 2 दिन, एक दिन यहीँ बिहान आएर बास बसेर फेरि अर्को दिन बल्ल मौसम खुलेर बल्ल भिडियो बनाउन सफल भयौँ हामी। यो चाहिँ लास्टै बवाल रहेछ मनाङकोट। एकचोटि तपाईँहरू पनि भिजिट गर्नु होला, आउनु होला। अनि सक्दो सेयर गर्नु, सब्सक्राइब गर्नु। यहाँको पहाड, यो बाटो यही हो। यस्तो यस्तो ठाउँबाट आउनुपर्छ, हेर्नुहोस्। जे होस् लास्टै रमाइलो रहेछ, राम्रो रहेछ ठाउँ। यहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ, फोटो खिचिरहनु भएको छ। टक्क हेर्नुहोस् है, पारदेखि ऊ पारिदेखि नै चाहिँ त्यो हिमालै हिमाल, सुनसान वातावरण है, यस्तो दामी ठाउँ। म त यहीँ बसेर नि मन लाग्छ राजा र कसम, यस्तो राम्रो ठाउँ। आहा गाइस, ए यो चाहिँ हामी मङ्की मास्क, मङ्की क्याप लगाएर आएको छौँ हामी। हेर्नुहोस् जाकिमलाई गाडी अहिले यस्तै गर्दा गर्दै। ओइ ल हस् त भाइ, अब हामी लुम्बिनी बुटोल फुलबारी घुमेको भिडियो बनाउँछौँ। भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। भ्युज आओस्, सब्सक्राइब बढोस् भनेर यति पैसा खर्च गरी गरी, यतना दुःख गरी गरी आएको छु हजुर। यसको लागि भरि प्लिज सब्सक्राइब गरिदिनु होला।